अनि भोलि चाहिँ अब हाम्रो कति 9 गते है, भोलि मङ्गलबार 9 गते हाम्रो धरानबाट धनगढीको नम्बर पनि छ है। यदि कोही साथीहरू यो मेरो भिडियो हेरिहाल्नु भएछ र कोही आफन्तहरू त्यस्तो जान चाहेछ भने पनि चाहिँ कल गर्न सक्नुहुन्छ मेरो बुवाको नम्बरमा 9816 35 64 64 होइन, 9842340454 मा चाहिँ कल गरेर तपाईँले आफ्नो सिट बुक गर्न सक्नुहुन्छ होइन। हाम्रो चाहिँ गाडीमा काम भइरहेछ हल्का। हेलो साथीहरू, सबैजनालाई नमस्ते, जय श्रीराम, हर हर महादेव। फाइनली अलिक ढिलै भयो है ब्लगमा आएको, अलिक ढिलै भयो, गाडीमा गएकै थिइनँ नि त अस्ति रिजर्भ गएदेखि। सो अनि त्यही भएर नि के बनाउने बनाउने भयो, हल्का एउटा सानो भिडियो चाहिँ कन्याम गरेर राखेको थिएँ, मन पराइदिनु भयो, जे होस् खुसी लाग्यो। अनि आज चाहिँ वैशाख 8 गते हो है। अनि हाम्रो गाडी चाहिँ रिजर्भ गएको थियो, रिजर्भ गरेर विराटनगर आइसकेको छ, बस पार्कमा छ। अनि जस वायरिङको काम बाँकी छ गाडीमा गाइज, त्यो मैले पहिलादेखि भनेकै कुरा हो। अनि त्यही गराउनुको लागि बुवा जानु पनि भएको छ। अनि म चाहिँ अहिले इनरुवा गइरहेको छु। त्यो हाम्रो टिभी जुन गाडीको टिभी थियो लिँदैखेरदेखि टिभी बिग्रेको थियो, अनि फाइनली नबन्ने भएपछि हामी टिभी चाहिँ बुझाउन जाँदैछौँ त्यहाँ इनरुवाको साउलाई। अनि त्यो टिभी चाहिँ अब हामीलाई बनाएर दिने हो कि नयाँ दिने हो थाहा छैन। अब गाडी लिएपछि त हामीले टिभी पाउनु पऱ्यो, बिग्रेको टिभी थियो, त्यही भएर चाहिँ टिभी बुझाउनको लागि म गइरहेको छु। अनि उर्मी र पुकु पनि सँगै जाँदैछन्, यसो साथी लगेको एक्लै जानु ह्याङ लाग्छ भनेर। फेरि आफ्नो पहिल्यैदेखि नै एउटा पुच्छर झुन्ड्याएर हिँड्ने बानी छ नि त, अनि त्यही भएर चाहिँ लग्दैछु पुच्छरहरू। त्यही हो गाइज है, ल अगाडि भेट्नुपर्छ है त। फाइनली गाइज हामीले भन्दा पनि जस्ट मैले चाहिँ टिभीहरू, हाम्रो गाडीको टिभी यही हो गाइज है, बन्दै बनेन। अनि त्यही भएर चाहिँ अब हामी इनोरा लिएर जाँदैछौँ है, गाडीमा चढेर टक्क इनोरा गाडी पाइरहेछ, आराम आरामले गइरहेको छौँ। पुच्छर त कहीँ पछि छुट्दैन गाइज, हाम्रो पुक्कु पुच्छर लागेको लागै हुन्छ।
निन्द्रा लाग्यो।
ल साथीहरू, अब यहाँ इनोरामा आयो अरे, त्यहाँ टिभी पनि बुझाइदियो त्यो अङ्कलकोमा। टिभी अब बन्न त बन्छ, धेरै खर्च लाग्ने कुरा हो होइन, लाग्छ। अनि त्यही भएर चाहिँ बुवाले उतै लगेर दिनु भन्नुभयो। अब अङ्कलहरूले पनि बनाउनु चाहिँ तिमीहरू नै बना भनिदिनुहुन्थ्यो, तर लास्टमा गएर त्यही त हो, पैसा कुरा आउँछ, अब पैसा कसले दिने भन्ने हुन्छ नि, यहीँ छोडिदिएको। फेरि बन्ने पनि फिक्स चाहिँ हुँदैन, खोलेपछि त एलसिडीवाला टिभी त्यही त हो, अब ढक्लोवाला टिभी चाहिँ बरु बन्थ्यो पनि, यसको त कुनै ग्यारेन्टी हुँदैन। त्यही भएर पनि अब यसो चाहिँ छोडिदियो वरि। अब हामी चाहिँ हल्का बिमा अफिस जाँदैछौँ, त्यो दुई चारजनाको एक्स्ट्रा बिमा गरेको थियो, स्वास्थ्य बिमा, त्यसको फर्म बुझाउनको लागि हामी गइरहेको छौँ। अनि यो चाहिँ तपाईँलाई इनरुवा बजार है, यस्तै छ इनरुवा बजार। अनि यहाँ चाहिँ हाम्रो पुक्कु हामीसँग आउने बेलामा सुरुमा चाहिँ के भन्छन् थाहा छ, म केही पनि भन्दिनँ, म दुःख दिँदिनँ भन्छन् होइन, होइन पुक्कु? अनि लास्टमा आइसकेपछि चिप्स किन्ने न, पानी किन्ने न, फेटी किन्ने न, किन्ने न, किन्ने न, किन्ने न, होइन अघि पुक्कु त्यस्तै भन्छ होइन। हाम्रो पुक्कु लास्ट चलाक छ नि यार, लास्ट एली ससुन भन्दा एली ससुनको हजुरआमा नै हो होइन चलाकमा त।
भन्दै थियो नि त मामा माइजूलाई दुःख नदिने ल।
मामा माइजूलाई दुःख नदिने भन्दै थिइन्, लास्टमा दुःख दिएको छैन नि होइन, खालि खाएको मात्रै त हो नि किनेर होइन। बेबी बाई, बेबी बाई, हाम्रो बेबीहरू गयो घर, म जाँदैछु अब Biratnagar. Yes alright guys, finally म चाहिँ विराटनगर बस पार्कमा आयो अरे, आफ्नो गाडीमा आइसकेँ गाइज है। अब गाडीमा छु, गाडीको तल चाहिँ के के ग्रिज जाति काम हुँदैछ। अनि हाम्रो टिभी नभएर यस्तो देखिन्छ यार, टिभी भएको भए चाहिँ मजाले टिभी चलाउँदै होइन, भिडियो सिडियो चलाउँदै हिँड्नुहुन्थ्यो। आफैलाई समस्या भइरहेछ क्या। अनि एउटा कुरा गाइज, यो कस्तो नरमाइलो लागिरहेछ क्या, भन्न पनि मन लाग्दैन तर भन्नै पनि पर्छ है। यो वायरिङको काम अहिले पनि भएकै छैन, दुईवटा मिस्त्री सब बिजी छ, इटरीको पनि बिजी, यहाँको पनि बिजी। अब बुवा बिहानदेखि बसिराख्नु भएको, बुवा त बिहानै आउनुभएको थियो होइन, बिहानदेखि बसिराख्नु भएको, मिस्त्रीले भ्याइरहेकै छैन। अनि म आएर चाहिँ बुवाहरू उता जानुभएको छिन्, यहाँ आउँछ भने हेर्नु भनेर आएकै छैन गाइज। यस्तै हुन्छ क्या, भन्न मात्रै सजिलो हुन्छ तर यी बनाउन चाहिँ अब यी पैसै नभएर बनाउन नबनाए जस्तो देखिन्छ, तर अब बनाउन चाहँदा पनि मिस्त्रीहरू भ्याउँदैन, के भन्नु, यस्तो ल्याङ टेन्सन हुन्छ है। अब वायरिङ भएको भए गीत सित बजाउँदै आफै पेसेन्जरलाई पनि भन्न कस्तो नरमाइलो हुन्छ क्या, भएन बनेन चल्दैन, त्यो एक किसिमले भन्ने कुरा पनि होइन क्या। गाडी भएपछि टन्च बनाएर हिँड्नुपर्छ नि त, तर यी यस्तो बाध्यता भइदिन्छ क्या। अब यहाँ चाहिँ ग्यारेजमै हेर्नु न, गाडी ग्यारेजमै छ नि त, यी बस पार्कमै छ गाडी होइन, बस पार्कै हो यो। अब यहीँ छ सबै कुरा, यहीँ पाउँछ, ग्रिज गर्ने यहीँ, पट्टा बनाउने यहीँ, वायरिङ गर्ने यहीँ, हरेक कुरा यहीँ हुन्छ होइन। गाडीको अग्रम बग्रम बनाउने, अब बडी सडीको काम भयो भने चाहिँ अलिक बाहिर लग्नुपर्छ उता उता। यो विराटनगरको लागि चाहिँ बिटोरीको त हेरिहाल्नुभयो, त्यो हाम्रो मनोज अङ्कलकोमा बनाइन्छ कि उतापट्टि लगेर बुढी खोला पारी बनाइन्छ होइन। त्यस्तो अब यी सबै कुरा भएर गर्न चाहेर पनि हुँदैन, मिस्त्रीहरू भ्याउँदैनन्, थोरै हुन्छन्। अब फेरि त्यो यस्तो हुन्छ, जोसँग लिङ्क छ, जसलाई चिनेको छ उसलाई जाने हो होइन, अब अरू सबै त थाहा हुँदैन। अनि त्यसले गर्दा चाहिँ भएकै छैन गाइज। अब यो ट्रिपमा पनि खै वायरिङको काम नहोला जस्तै छ, लास्टमा गीतै नबजाइ जानु र आउनुपर्छ, यस्तो ह्याङ लाग्छ। अब कुनै पनि पेसेन्जरले गीत बजाऊ बजेन यस्तो उस्तो भन्दैन, कस्तो नरमाइलो लाग्छ आफैलाई पनि होइन। नगरे यस्तो देखियो नि त, ए नभए यस्तो, नगरे यस्तो, वास्ता नगरे यस्तो देखियो, तर रियालिटी अर्कै छ होइन। रियालिटी अब आफूलाई मात्रै थाहा छ त्यसको पीडा, के भन्ने। अनि गाइज अब आज चाहिँ हामीले अब आज गाडीको पहिलो किस्ता तिर्यौँ 50,000 रुपियाँ। आज मैले ब्याङ्कमा यिनीहरू गएको थिएँ, त्यतिखेरै उता खाताको नम्बरहरू पनि लिएको थिएन, नम्बरहरू लियो अरे। अनि आज किस्ता पनि हालिदिएँ, पहिलो किस्ता गाडीको हालियो आजबाट, त्यही हो होइन। अनि अब तपाईँलाई गाडीको अन्य कामहरू पनि छ, के भन्नु गाइज, धेरै टेन्सनहरू छ गाडीको विषयलाई लिएर, कसलाई सुनाउनु कसलाई देखाउनु भन्ने जस्तो हुन्छ है, त्यही हो। अनि गाइज धेरै साथीहरूले सोध्दै हुनुहुन्थ्यो, जिज्ञासा राख्नु भएको थियो भनौँ न, कि होटलमा खाना खुवाएको, होटलमा दह्रो पैसा कमाउँछ गाडी साहुले, होटलबाट दह्रो कमाउँछ, होटलको पैसा दह्रो हुन्छ भनेर चाहिँ धेरै साथीभाइहरूले एउटा जिज्ञासा राख्नुभएको थियो। त्यो साथीभाइहरूले यदि भिडियो अहिले मेरो यो भिडियो पनि हेर्दै हुनुहुन्छ भने म एकदम तपाईँहरूलाई चाहिँ मजाले भन्न चाहन्छु, होटल लाइनमा कस्तो हुन्छ भने अब गाडीवालाहरूले अब गाडीमा एकजना दुईजना हुँदैन होइन, अब 40-50 जना पेसेन्जरहरू हुन्छ गाडीमा खानाको लागि। अनि त्यो पेसेन्जरहरूलाई जुनै पनि होटलले खुवाउन सक्दैन, सानोतिनो होटलहरूले सक्दैन। त्यसको लागि चाहिँ त्यस्तै लाइनकै होटल चाहिन्छ जसले कि अब जति पनि मान्छे लगेर खुवाउन सकोस् होइन। अनि त्यो हिसाबले होटलहरू बनेका हुन्छन्। अनि त्यसमा के हुन्छ भने अब आफूले लगेर गाडी हालिदिने, अनि त्यहाँपछि खाना खान्छ पेसेन्जरहरूले। खाना खाइसकेपछि चाहिँ थोरै पैसा चाहिँ अब ड्राइभरलाई है, गाडीको साहुलाई चाहिँ हुने होइन, तपाईँलाई ड्राइभरलाई चाहिँ लगे बापत, त्यो होटलमा लगे बापत चाहिँ थोरै पैसा कमिसन भनौँ होइन दिनुहुन्छ। त्यो चाहिँ ड्राइभरको मात्रै हुन्छ, 2-4 हजार रुपियाँ हुन्छ जम्मा भनौँ न। एक ट्रिपमा गएर आउँदा 2-4-5 हजारसम्म हुन्छ एक ट्रिप पुगेर आउँदासम्म। अनि त्यो चाहिँ तर ड्राइभरकै हुन्छ, गाडी साहुको हुँदैन, गाडी स्टाफको हुँदैन, त्यो स्पेसल ड्राइभरकै हो। अनि त्यो चाहिँ होटलवालाहरूले उसको होटलमा लगिदिए बापत दिने हो। त्यहाँ नलगे पनि ड्राइभरले अर्को होटल कुनै होटलमा लगे पनि या जहीँ लगे पनि त्यो लाइनको होटलमा चाहिँ त्यो सिस्टम बसेको छ पहिलेदेखि नै, आजदेखिको होइन, पहिलेदेखि बसेको छ। अब त्यो चाहिँ त्यसरी बुझिदिनु होला। र त्यो पाउने भनेको ड्राइभरले हो, गाडी साहुले चाहिँ होइन। अनि अब त्यही हो, जहीँ गए पनि त्यो 2-4 रुपियाँ चाहिँ यसो हुन्छ। अब मिहिनेत गरेको हुन्छ, त्यत्रो मान्छे लगेको हुन्छ होइन, त्यत्रो कुदाएको हुन्छ गाडी, 2-4 रुपियाँ कमाउँदै गर्दा ठुलो कुरा त होइन। त्यसरी बुझिदिनु होला। एकदम त्यो नेगेटिभ तरिकाले चाहिँ ए कमाउँछ धनी हुन्छ भन्ने त्यो होइन, त्यसो 5 हजारले धनी हुने भए त धेरै कुरा हुन्थ्यो होइन, त्यस्तो चाहिँ हुँदैन होइन साथीहरू, त्यसरी पनि बुझिदिनु होला। अनि भोलि चाहिँ अब हाम्रो कति 9 गते है, भोलि मङ्गलबार 9 गते हाम्रो धरानबाट धनगढीको नम्बर पनि छ है। यदि कोही साथीहरू यो मेरो भिडियो हेरिहाल्नु भएछ र कोही आफन्तहरू त्यस्तो जान चाहेछ भने पनि चाहिँ कल गर्न सक्नुहुन्छ मेरो बुवाको नम्बरमा 98 16 35 64 64 होइन, 98 4 23 40 4 54 मा चाहिँ कल गरेर तपाईँले आफ्नो सिट बुक गर्न सक्नुहुन्छ होइन, जान आउन सक्नुहुनेछ। भोलि 9 गते यहाँबाट धनगढी, भोलि 9-10 गते पुग्छ, 11 गते धनगढीबाट हिँड्ने, 12 गते यहाँ पुग्छ है। यो चाहिँ तपाईँहरूको लागि जानकारी होइन। कतिपय साथीभाइलाई हिँड्न मन रहेछ भने या यो आजको दिन भोलिको दिनमा हिँड्दै हुनुहुन्छ भने यो भिडियो हेर्नुभएछ भने सम्पर्क गर्नुहोला भन्न चाहेँ। अब बाँकी बात चाहिँ उता पर होटल रहेछ सानो, चिया खुवाउनु कुरा गर्नुपर्छ। आज लास्टै टाउको दुखिरहेको छ गाइस।
ल साथीहरू, यो चाहिँ हाम्रो विराटनगर बस पार्क, टावर पनि लगाएको रहेछ हौ त्यो माथि। ए यस्तो छ। पहिला त यो कस्तो हिलै हिलो थियो है, अहिले त जस बनाएर राम्रो भयो। यो चाहिँ विराट दाङ तुलसीपुर चल्ने। यता हाम्रो सपना बेबी। हल्का गाडीहरू पनि हेरिदिउँ न त, यसो वायरिङ गर्ने दा एकजना भेटेको छ, बल्ल बल्ल गर्दै हुनुहुन्छ। हामी चाहिँ गाडी हेरौँ कहाँ कहाँ चल्ने गाडीहरू छन्। विराटनगर खाँदबारी रहेछ यो पनि खाँदबारी। उता के हो स्लिपर एसी, यता स्लिपर अनमोलहरू। यो हाम्रो कोसी हो, यो पनि धनगढी नै चल्ने गाडी हो, सानो गाडी। उतापट्टि पार छेउमा भोजपुरी रहेछ। यस्तै अहिले नाइट गाडीहरू कुनै पनि छैन गाडी, सबै काठमाडौँ गइसक्यो। के देखाउनु, नाइट गाडी नभए त देखाउँथेँ दुई चारवटा, सब छुटिसकेको छ। अब टाइम पनि त ढिलो भइसक्यो नि त, कति टाइम भयो, अनि 5 भइसक्यो। सब गाडी यतिखेर विराटनगर गाडीहरू इटरी कटिसकेको छ। हाम्रो चाहिँ गाडीमा काम भइरहेछ हल्का। यस अलराइट साथीहरू, आज म धेरै के बोल्दिनँ। आज लास्टै मलाई बिहानदेखि टाउको एकदमै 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 दुखिरहेछ, फुट्ला जस्तो भएर यो। अनि उर्मिला पनि हल्का माइग्रेनको समस्या छ नि त, अनि उसलाई पनि जबरजस्ती लगिरहेको थियो, उसलाई पनि टाउको दुखेर पुरै अस्तव्यस्त छ। अनि म पनि त्यस्तै, आज मलाई एकदम केही बोल्ने अवस्था छैन। अनि गाइज लास्टमा चाहिँ त्यो वायरिङ चाहिँ खोजेर मैले आफैले होइन खोजेर ल्याएँ, अनि वायरिङ चाहिँ गराएको, वायरिङ अरू जस यताउति सबै बनाइदियो, तर लास्टमा म्युजिक चाहिँ बनाउनै सकेन उसले पनि। अब त्यो कता हेऱ्यो के गरौँ भनेर लास्टमा यो सक्दिनँ मैले, टिभी दोकानमा लगेर बनाउनु। अनि टिभी दोकानमा लग्नको लागि 6:30 बजिसकेको थियो, अब त्यो लगेर पनि काम छैन, अब उसले 2-3 दिन राख्ने नै कुरा हुन्छ, 4 दिनपछि हामी आउँछौँ, त्यही भएर दिनँ। अब अर्को टिममा गएर आएपछि गाडी बस्ने भयो भने चाहिँ मात्रै बनाउने भइयो, त अहिले चाहिँ बनेन। अनि अर्को कुरा दुःखको कुरा, यो विराटनगरको जति पनि वायरिङ मिस्त्रीहरू प्रायः मैले अहिलेसम्म ठोकिएको छ नि मसँग म्याजिक चलाउँदाखेरि पनि अनि अहिले पनि, यति चार्ज महँगो लिन्छन्, यति महँगो लिन्छन्, कुरै नगरौँ। इटरीमा त्यही वायरिङ मजाले बनाएर होइन उसैले आफै माग्दाखेरि त्यो 300 400 500 माग्छन्, यहाँ सिधै 1200 1500 भनिदिन्छ क्या एकैछिन काम गरेको। त्यस्तो हुन्छ गाइज है, हेरी हेरी मिस्त्रीको। विराटनगर चाहिँ अलिकति महँगै लाग्यो मलाई मिस्त्रीको चार्ज चाहिँ। खेर त्यही हो कुराकानी भनेको गाइज। अब यो भ्लगबाट म छुट्टिन्छु, धेरै बोल्न पनि सक्दिनँ। यो भिडियोलाई एडिट गरेर आजै हाल्नु छ, फेरि भोलि नयाँ कन्टेन्ट चाहिँ लिएर आउँदैछु। आजको लागि चाहिँ यति नै एन्ड गरौँ होइन। आज मैले के बोलिरहेको छु मलाई पनि थाहा छैन, केही मिस्टेक भए चाहिँ क्षमा गर्नु होला भन्दै यो भ्लगबाट छुट्न चाहेँ। भोलि भेट्नुपर्छ, कति गते? 9 गते। हस् त भाइ, जय नेपाल गाइज।